अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरुदेव नमस्कार, नमन।
नमस्कार, नमन सबैमा। हजुर।
अब सरकारले नयाँ भत्ताको पनि सुरुवात गरियो, थाहा पाउनुभयो? सुकुम्बासीलाई तपाईँको चाहिँ अब लाल पूर्जा नदिएसम्मको लागि अब 15,000को दरले भत्ता दिने भन्ने निर्णय गरिसकेको छ।
हजुर।
भनेपछि सुकुम्बासीलाई तत्काल व्यवस्था नगर्ने रहेछ कि भन्ने जस्तो पनि देखियो त गुरु।
होइन, अहिले उनीहरूको पूर्व तयारी बिना नै 81 अब डोजर चलाइयो होइन। अब यसको चाहिँ कस्तो हुन्छ भने अब प्रति परिवार 15,000 घर भाडा तिर्ने पैसा भनेर भने होला होइन।
ए हजुर हो,
अहिले अब यो सहर एरियातिर 15,000का फ्ल्याट कहीँ पनि पाइँदैनन् होइन।
त्यही त।
अब त्यो अपर्याप्त छ होइन। प्लस अब तपाईँको अब सरकारले दिने भनेको सरकारी ढुकुटीबाटै होला होइन।
हो नि,
अब अहिले पहिचानै नभइसकेको अवस्थामा, सुकुम्बासीको चाहिँ एउटा वर्गीकरणै नभइरहेको अवस्थामा होइन, यसमा पनि कतिपय बिचौलियाहरूले फाइदा लिनको लागि मौका हेरेर बस्या होला नि।
हजुर हो,
अब त्यस्ता खालको आवश्यक नहुने, अहिले वृद्ध भत्ताको जसरी चाहिँ दुरुपयोग भइरहेको छ है, त्यसै गरी वृद्ध भत्तामा पनि एउटा खाने मेलोमेसो त हुँदैन भन्ने आशंका गर्ने ठाउँ पनि त्यत्तिकै रहन्छ हेर्नु।
एकदम हो,
त्यति भन्दै गर्दाखेरि पनि सरकारको अपरिपक्वता चाहिँ देखिन्छ हेर्नु। किन भन्नुहुन्छ भने त्यहाँ गएर त्यत्रो संरचनामा डोजर चलाउनुभन्दा अगाडि उनीहरूलाई चाहिँ कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त पहिला नै उनीहरूले चाहिँ एउटा खाका तयार गर्नुपर्छ नि त।
एकदम त्यही त हो,
बिना कारण चाहिँ कसैका चाहिँ उठीबास लगाउँदै गर्दाखेरि होइन, उनीहरूलाई भोलिको दिनमा उनीहरूको हालत के हुने त? अब अहिले दुई चारजना आत्महत्या गरेर मरेका छन्, त्योसम्म थामथुम होला, मान्छेले मानेकै छन् होइन।
हजुर हो, 4 जना पुगिसकेको छ गुरु।
त्यही त चारजना पुगिसकेको छ। अब यो क्रम बढ्दै गयो भने त तपाईँको भोलिको दिनमा 15,000ले के गर्ने भन्नु त?
एकदम
एउटा परिवार बच्चालाई पढाउने कि खाने कि, उनीहरूको त त्यो एउटा तपाईँले अब यो एउटा सरकारले अदूरदर्शिता भनौँ न एउटा चाहिँ नि होइन।
त्यही त हो,
किनभने हामीले सरकार हिजो कोही पनि हामीले भनेका थियौँ, कुरा गरेका थियौँ होइन, एउटा सुनमय चाहिँ संविधान मन्त्रीहरू रहेछन् अहिले भनेर हामीले चाहिँ देख्दै गर्दाखेरि एउटा गोल्डन सरकारलाई उपनाम दिँदै गर्दाखेरि होइन, अहिले सुकुम्बासीको चाहिँ हरिबिजोग भएर कन्त बिजोग अवस्थामा पुगेर उनीहरूलाई चाहिँ जीवनै कष्टकर भयो भने त यो सरकारको लागि चाहिँ एउटा अभिशाप नै साबित हुन्छ नि त।
एकदम हो, गोल्डन सरकार, त्यही त, त्यही त हो। होइन, 15,000ले तपाईँको ल ठिकै छ, बसाइको लागि भाडासाडा तिर्ने यताउता होला होइन।
हजुर
जस्तो तपाईँको चाहिँ भनौँ न अब नगरकोटको डाँडामा लगेर राखेको सुकुम्बासी, त्यो मान्छेले न अर्को काम गर्न सक्छ न केही काम पाइन्छ होइन।
हजुर।
पर्याप्त त पक्कै पनि हुँदैन। अब
होइन, त्यो पैसा पनि दिने सरकारी ढुकुटीबाट हो नि त।
त्यही त हो,
सरकारी ढुकुटी भनेको तपाईँ हामीले तिरेका काम करबाट तिर्ने होइन, सरकारले कसैले उनीहरूका सुन बेचेर तिर्ने त होइन नि त होइन।
होइन।
भनेपछि त्यो यो कुरामा चाहिँ सरकारले एकदमै अदूरदर्शिता मान्नुपर्छ यो कुरालाई, अपरिपक्वता होइन, जुन विद्या भण्डारीले भन्नुहुन्छ त्यही त 1000 दिन लाउने भनेको
अब 1000 दिनसम्म लाल पूर्जा दिने भनेको छ, भनेपछि 1000 दिनसम्म सरकारले भत्ता दिएर पाल्नु पर्यो कि अब सुकुम्बासीहरू।
होइन। त्यो पछि पनि व्यवस्थापनको अन्य के थाहा बिचमै सरकार सिद्धिने हो कि फेरि होइन, कसले लिन्छ होइन, तुइएर गयो भन्दा फेरि गयो हेर्नु होइन।
यो त्यसको ग्यारेन्टी कसले लिन्छ भन्ने कुरा के हो। त्यही त,
उनीहरूले एउटा प्रणालीमा एउटा ल्याउन नसकेर भत्काउन चाहिँ जान्ने, बनाउन चाहिँ नजान्ने सरकारमा परिणत हुन्छ नि त यो फेरि होइन।
त्यही त हो।
त्यो भएको भएर नयाँ नीति हुन्छ, नयाँ कार्यक्रम आउँछ होइन, उनीहरूलाई चाहिँ जहाँ छन् फेरि हिजो अहिले भत्का डोजर चलेको ठाउँ भोलि गएर खोसिन थाल्नु पऱ्यो भने त सरकारको यो खर्च मात्रै हो यो हेर्नु होइन, दुःख मात्रै पाए।
अनि नयाँ सरकार आएपछि नयाँ नीति हुन्छ फेरि। एकदम हो। अहिले तपाईँको धेरैले त अनि कहाँ पाल हालेर बस्न सुरु गरिसकेको छ अरे त।
त्यही त होइन, त्यो कुरोलाई सरकारले अब आर्मी पनि निकाल्यो, उनीहरूको सुरक्षा निकाय चाहिँ एउटा खडा गरियो, उनीहरू पनि केही न केही सम्झौतामा सुकुम्बासीहरू पनि आएकै हुन् हेर्नु होइन।
एकदम हो,
नभएदेखि अब जनधनको ठुलो क्षति हुन जान्थ्यो होइन, एकदम त्यो हामीलाई पनि थाहा छ नि त पहिला पहिलाको आन्दोलनहरू होइन।
हजुर हो,
सरकारको त्यो लेभलसम्मको सफलतालाई मान्नै पर्छ हेर्नु है, सरकारले त्यो सफल त भयो, तर अब यो उनीहरूलाई लगेर राख्ने व्यवस्थापन गर्ने कुरोमा चाहिँ सरकारको त्यति राम्रो देखिएन कि। त्यसले गर्दाखेरि अब सरकारले के गर्नु पर्यो भनेदेखि सकेसम्म चाँडोभन्दा चाँडो 1000 दिन होइन, यो टार्गेट दिने भन्दा पनि सकेसम्म चाँडोभन्दा चाँडो कुनै स्थानमा उनीहरूलाई चाहिँ लाल पूर्जै दिएर उनीहरूलाई चाहिँ अब यो पहिचान गर्ने काम सकाएर लाल पूर्जा दिएर ल तपाईँहरूलाई स्थान सरकारले स्थान दिएको छ, तपाईँहरूलाई अहिले अस्थायी वासस्थानको लागि यो यो कुराहरू हो, यसभन्दा पछाडि चाहिँ तपाईँहरूले आफ्नो व्यवस्थापन गर्दै जानु है भनेर भन्यो भने त्यो उपयुक्त होला होइन।
हजुर हो, त्यही त हो,
किनभने त्यो सरकारी बजेट पनि तपाईँको गएन, खेर गएन होइन।
त्यही त हो। होइन, लगत सङ्कलन गर्न यत्रो दिन समय लाग्छ तपाईँको। अब हामीले छलफल गर्दै गरेको डोजर हान्न थालेको त लगभग 18-20 दिन भइसक्यो।
त्यही त होइन, सरकारी संयन्त्र यत्रो संयन्त्र छ होइन, यत्रो उहरू छन्, अब यत्रो समय त नलाग्नु पर्ने हो होइन।
त्यही त, अब आयोगै 18-19 वटा बनाइसकेको छ, त्यहाँ लगत होला।
त्यही त हो होइन, त्यो होला, त्यो सबै कुरा हेरेर पहिचान गरेर होइन वास्तविक सुकुम्बासीको उद्धार गर्नुपर्ने स्थितिमा अब नेपाली जनता पुगेको अवस्था आयो नि त। सरकारले भत्ता दिँदै राख्दैछ अरे भनेपछि त्यो जनताकै करबाट जाने हो होइन, जनतालाई गुहारेको त अप्रत्यक्ष रूपमा होइन।
त्यही त हो। हजुर हो नि,
भनेपछि अब त्यो भएर सरकारले जसरी चाहिँ एउटा उ गरेको छ, अहिले जुन एउटा विभिन्न खालका कार्यक्रमहरू लिएर आएका छ, सुकुम्बासीमा चाहिँ कहीँ न कहीँ सुकुम्बासीको मुद्दामा चाहिँ चुकेको हो कि जस्तो लाग्छ कि।
एकदम हो। होइन, सरकारको नीति कार्यक्रममा पनि विस्तृत रूपमा तपाईँको अब देखिएन त्यो कुराहरू होइन, जुन हुनुपर्ने हो त्यो चाहिँ देखेको छैन।
हजुर हजुर
विशेष सरकारको नीति नियम भनौँ न चाहिँ कार्यक्रममा पनि यो योजना एकदमै अलिकति स्पष्ट रूपमा देखिएन एउटा कुरा।
हजुर
दोस्रो कुरा तपाईँको हिजो सदनको कुराकानी गर्दाखेरि अब यो तरिकाले जाने हो भने त सरकारले जसरी पनि आफूले ल्याएको नीति नियम चाहिँ पास गरेरै छाड्ने रहेछ होइन, चाहे प्रधानमन्त्री होस् अथवा नहोस्। अब महावीर पुनजीले त सपोर्ट गर्नुभयो एक्लै भए पनि पास गराएरै छाड्नुभयो।
हजुर। होइन, यस्तो भने नीति तथा कार्यक्रम त पास भयो। अब महावीर पुनका पनि कतिपय कुराहरू विज्ञान प्रविधिको क्षेत्रको हो उहाँ पनि होइन, उहाँले पनि उहाँका मुद्दाहरू पनि कतिपय कुराहरू सम्बोधन हुन सके भए होइन, धार्मिक कुराहरूलाई पनि समेटेको छ, राम्रो पक्ष छ धेरै कुराहरू होइन, राम्रो पक्ष पनि छ।
हजुर हो, हजुर हो,
नराम्रो पक्ष भनेको चाहिँ अब कतिपय हर्क साम्पाङले भने जस्तो अलिकति यो आकलन भनौँ न एउटा हुन नसक्ने कुराहरू हो कि जस्तो कुरा उहाँले आशय व्यक्त गर्नुभएको थियो होइन।
एकदम
यो पनि उहाँले केही अब कुनै डाटा लिएर केही गरेर गर्नुभयो त अलग कुरा हो होइन, नभए मौखिक रूपमा विरोध मात्रै हो भने उहाँ नै जान्नु थियो भने।
हजुर हो, त्यही त, एकदम हो। होइन, प्रतिपक्षको पनि विश्वास त लिन सक्नु पर्थ्यो होला नि त सरकारले।
तर होइन यस्तो हो, अब उहाँलाई पनि अब कतिपय कुरामा त हर्क साम्पाङलाई नि चित्त बुझेको पनि होला, चित्त बुझेको कुरा बुझिहाले, नबुझेको कुरा चाहिँ विरोध यसो गरिहाल्नु न भन्ने पनि हुनसक्छ कि उहाँको होइन।
एकदम हो। बालेनलाई कुनै पनि हिसाबमा घुँडा टेकाएरै छाड्ने, नआएसम्म सदन चल्नै नदिने भन्ने खालको देखियो।
घुँडा टेकाएर छाड्ने नदिने होइन। अब उहाँको त्यो त एउटा हास्यास्पद मात्रै कुरा हो होइन, किनभने हिजोका दिनमा अब धेरै अब प्रतिपक्षहरू धेरै धेरै बलिया हुँदा पनि अहिले कमजोर प्रतिपक्ष ठानेको थियौँ, तर हर्क साम्पाङले एक्लै पनि अहिले चाहिँ उभिरहनु भएको छ, एउटा उपस्थिति देखाइरहनु भएको छ होइन।
एकदम
त्यसले गर्दा पनि उहाँको भोलिको छवि नबिग्रियोस् त्यो अलग कुरा हो, किनभने राम्रो कामलाई सबैले सरकारलाई सपोर्ट गरौँ।
हजुर हो।
किनभने एमाले भित्र पनि त तपाईँको के झाँक्री हुनुहुन्छ नि, रामकुमारी झाँक्री, अनि यो कसले त चाहिँ धेरै अरू अन्य पार्टीका मान्छेहरूले पनि युवा नेताहरूले त सरकारले गरेको काममा सबैले सहयोग गरौँ, राप्रपाबाट पनि आइरहेछन् कुराहरू होइन, सुमन सपोर्ट गर्नु भन्नुभएको छ भनेपछि राम्रो काम गर्दैछ भने सधैँभरि खुट्टा तान्ने प्रवृत्तिलाई पनि छोडिदिउँ कि यो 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 चाहिँ एउटा, किनभने खुट्टा तानेर अर्को प्रधानमन्त्री होला बालेन शाहको ठाउँमा हाम्रो विकल्प होला होइन।
रामकुमारी झाँक्री समर्थन छ। सुवाङ नेम्बाङजीले त एक्लै भए नि सपोर्ट गर्छु भन्नुभयो। विकल्प हो।
भोलि सधैँ बालेन शाह यहाँका लाछाप पनि होइन नि त प्रधानमन्त्री होइन, उहाँ पनि कुनै उसमा त निस्केर हिँड्छन् हेर्नु भनेपछि प्रधानमन्त्री भनेको एउटा प्रत्याशी एउटा चाहिँ नि एउटा पद हो होइन, त्यो पदमा गएकालाई चाहिँ सबैले मिलेर तान्ने, अनि त्यसपछि फेरि अर्को हुन्छ अर्कोलाई पनि तान्ने होइन, अर्को काम गर्नै नदिने होइन।
एकदम हो, एउटा समय आएपछि। हजुर हो,
अहिले त तपाईँको आमूल परिवर्तनको खाकाहरू लिएर जुन अहिले नयाँ सरकार लागि परेर आएको छ, यसमा त केही न केही उहाँलाई कति नै महिना भयो भन्नु न, 45 दिन 50 दिन पनि पुगेको छैन, हनिमुन पनि मनाएको छैन सरकारले।
एकदम छैन छैन, एकदम हो।
भनेपछि यो समयकै बिचमा चाहिँ तैँले राजीनामा दिनै पर्छ, घुँडा टेक्नै पर्छ, तैँले चाहिँ यहाँ त्यहाँ असफल भएन भन्ने कुराहरू त यो खालि अलिकति प्रतिशोध जस्तो मात्रै होइन, अनि अरूको विरोधको लागि विरोध नै जस्तो मात्रै देखिन्छ कि त्यसले निकास चाहिँ देखिँदैन।
सरकार असफल भयो, गरिबको सरकार रहेन। एकदम। अब तपाईँको वक्तव्य चाहिँ भनौँ न चाहिँ प्रचण्डजीको वक्तव्य पनि आयो होइन, काङ्ग्रेसको तर्फबाट पनि आएको छ।
हजुर हजुर
अब खैर उहाँहरूले पनि अब चाहिँ पक्कै पनि अब यो जुन किसिमको देखेको छ, अब यो तपाईँको चाहिँ दुई तिहाईको बहुमत देखिएको छ, 2/3 मेजोरिटी र त्यसपछि पपुलिजममा चाहिँ त्यति विश्वास गर्नु हुँदैन भन्ने आशा आयो कि।
हजुर।
जस्तो जनप्रिय सरकार, लोकप्रिय सरकारले तपाईँको त्यति राम्रो नतिजा दिन सक्दैन भन्ने आशय आयो, त्यस्तै देखिन्छ।
होइन, यसमा कस्तो हुन्छ भने नि तपाईँको अब मुख्य कुरा भनेको भ्रष्टाचारका होल, लुप होलहरू होइन, भ्रष्टाचार गर्ने ठाउँहरू यदि थुनिएका छन् भने त्यसलाई नेपाली जनताले स्वीकार गर्नुपर्छ, त्यसलाई ताली बजाउनै पर्छ हेर्नु है। किनभने जति पनि नीति तथा कार्यक्रम र बजेटहरू हिजोका दिनमा सबै त्यही भ्रष्टाचार त्यही हुन्थ्यो हेर्नु है, सबै भ्रष्टाचार त्यही भएको हो होइन।
हजुर हो, एकदम हो, हजुर हो,
त्यसले गर्दाखेरि यो जुन एउटा अहिलेको जुन परिस्थिति छ नि, अहिलेको परिस्थितिमा चाहिँ त्यस्ता खालका कुराहरूको एकदम नगण्य रूपमा छन् हेर्नु। त्यो चाहिँ एउटा मान्छे अहिले नै त्यो एउटा अहिले त्यस्ता खालका बिचौलियाहरू पनि हटेर गएका छन्, काटे पाखा लागेका छन् हेर्नु होइन।
हो,
त्यसले गर्दाखेरि अहिले चाहिँ साँच्चै राष्ट्रिय नीति बनेर नीति तथा कार्यक्रममा 2/3 बहुमतले उनीहरूले एउटा चाहिँ सरकारको एउटा कार्यान्वयन गर्ने पक्षमा सरकार गइरहेको छ, त्यसमा सबैले साथ सहयोग दिनुपर्छ भन्ने एउटा धारणा हो होइन।
हजुर हो,
तर यति भन्दै गर्दाखेरि पनि त्यहाँ बिचमा नि भ्रष्टाचार नहोला भन्न त सकिँदैन नि त, भ्रष्टाचार नहोला भन्न सकिँदैन। त्यसले गर्दा पनि प्रतिपक्षी चनाखो हुनुपर्छ।
एकदम हो,
प्रतिपक्षीले हेर्ने भनेकै लुपहोलहरू हेर्नु, उनीहरूले कहाँ भ्रष्टाचार भइरहेछ होइन। हिजोका दिनमा प्रतिपक्षी कमजोर हेर्नु, प्रतिपक्षी नै थिएनन् हिजो पनि। हिजो तपाईँको अब त्यही राजसभाका अब अलिअलि दुई चारजना जान्थे होइन, अरू चाहिँ अब नेपाली काङ्ग्रेस र एमाले जे भन्यो त्यही पास हुन्थ्यो त्यहाँबाट होइन, हाउस हुन्थ्यो।
एकदम हो, हजुर हो। काङ्ग्रेस र एमाले मिलेपछि त त्यहाँ त शक्तिशाली सरकार बनेकै हो।
काङ्ग्रेस र एमाले मिलेपछि त त्यहाँ त प्रतिपक्षीको खास अब प्रचण्डलाई पनि अब प्रतिपक्षी भनेको प्रचण्डजी हुनुहुन्थ्यो पछिल्लो समयमा होइन, उहाँलाई पनि अब दुई चार कुरा भनेपछि उहाँ पनि यसो लुरुको परिहाल्नुहुन्थ्यो, ब्यालेन्समा चल्ने हो होइन,
एकदम हो। उहाँ त ब्यालेन्समा चल्ने हो, भोलि कतिखेर कहाँ टाँसेर प्रधानमन्त्री पड्काउँ भन्ने धुनमा मात्रै हुनुहुन्छ।
पड्काउँ भन्ने हुन्थ्यो। भनेपछि त्यहाँनिर प्रतिपक्षी नहुँदाखेरि एकतन्त्रीय शासन र एउटा दम्ब, सरकारको दम्ब चाहिँ सडकमा देखियो, आइपुग्यो हेर्नु होइन।
एकदम हो।
त्यसले गर्दाखेरि बच्चा बच्चीको ज्यान समेत गयो होइन। भनेपछि त्यही अवस्थामा भोलि अब त्यही अवस्थामा सरकार नपुग्ला भन्न सकिँदैन हेर्नु होइन। विरोधलाई चाहिँ जनताको आवाजलाई, जनताको चाहिँ एउटा भनौँ न एउटा प्रकट असन्तोष मुद्दालाई चाहिँ छुने हुनु पर्यो।
त्यही त, मुद्दालाई सुनवाई चाहिँ हुनु पर्यो,
भोलि यो मुद्दामा चाहिँ सरकारले बल प्रयोग गर्न थाल्यो भने झन् दुवैको क्षति हुन्छ हेर्नु।
भइहाल्छ।
अब हिजो सिंहदरबारसम्म पुगेको थियो, सिंहदरबारसम्म पुगे पनि नपुगे पनि सरकारसँग त पक्कै पुग्छ हेर्नु होइन।
एकदम हो,
सरकारै भोलि अस्थिरता भयो भने अरूबाट नि के आशा गर्ने र भने जसरी जनताले चाहिँ एउटा आशा भरोसा गरेर दुई तिहाईको मत दिएर राजसभा लगायत बालेन शाहलाई पुर्याएका छन्, उहाँहरूमाथि साँच्चै भन्यो भने एउटा कर्तव्य पनि छ।
एकदम हो।
जनतामा विश्वास जित्नु पर्यो होइन, भोलिको सुनिश्चितता पनि गर्नु पर्यो, राजनीतिक सुनिश्चितता होइन, सबै कुराहरू देखाउनु पर्यो होइन।
दायित्व नैतिकवान होइन,
उहाँहरूबाट जिम्मेवारी पुरा गर्न सक्नु भएन भने उहाँहरू पनि फेलरै हेर्नु होइन, उहाँहरू पनि फेल हो।
एकदम हो नि,
उहाँहरू फेल नहुनको लागि उहाँहरूको परीक्षा घडी हो यो भने होइन, उहाँले पास हुनुको लागि के गर्नु पर्यो, राम्रो काम जनतालाई डेलिभरी दिनु पर्यो, गर्नु पर्यो।
दिनु पर्यो हो।
अब त्यसमा
सकेसम्म प्रतिपक्षलाई पनि विश्वास जितेर जाँदा राम्रो होइन।
विश्वास जितेर लानु पर्यो।
हो,
सबै कुरोमा त प्रतिपक्षीलाई चित्त नबुझ्ला, तर पनि सकेसम्म बुझाउनु पर्यो, त उहाँहरूको कर्तव्य कामभित्र पर्छ होइन।
एकदम हो,
त्यसमा पनि अहिले उहाँहरू आफू आफै जुधेर आफू आफै लडेर, अब हिजो लडाइँ प्रतिनिधि सभा त एउटा भोट हाल्ने मान्छेलाई नि लाज हुने खालको अवस्थामा थियो नि त होइन।
त्यही त,
तीका कुर्सी भाँचेका छन्, ती मनपरी गरेका छन्, माइक फुटाएका छन् होइन। त्यही गर्नलाई त जनताले त पठाएको होइन नि त होइन।
एकदम हो,
उनीहरू ती लडाइँ गर्नु थियो भने टुनी खेलतिर बाहिर आएर लडाइँ एक दिन चाहिँ गऱ्यो भने गर्दा भइहाल्यो होइन, कसैको चाहिँ त्यस्तो छ भने।
गर्दा भइहाल्थ्यो।
नत्र त्यो जनताको सम्पत्तिले बनाएको हाउस होइन, अरूले कसैले चाहिँ बनाइदिएको होइन, दान दिएको कुरामा चाहिँ उनीहरूको रजाइँ गर्न पाएछन् होइन।
एकदम हजुर हो,
त्यस्तोमा चाहिँ उनीहरूको त्यो के बाछाको मिचाइ भने जस्तो होइन, साँढेको जुधाइ बाछाको मिचाइ भने जस्तो
त्यही त हो, बाछाको मिचाइ हो। एक त अब पहिलाको खरानी भइसकेको छ होइन।
खरानी भइसकेको छ। भनेपछि यो अवस्थामा एउटा ब्यालेन्स मिलाएर सरकारले पनि र प्रतिपक्षीले पनि होइन, एउटा आफ्नो हकलाई छोडेर एउटा समन्वयमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो होला लाग्छ।
एकदम हो। अब गृहमन्त्रीजीको विषयमा यतिखेर छानबिन गर्नुपर्छ भने छानबिन आयोग गठन गर्ने कुराहरू भएको छ।
हजुर
लगभग चाहिँ अब 15 दिनभित्रमा प्रतिवेदन तयारी गरेर सरकारलाई बुझाउने र त्यसपछि अब तुरुन्तै छानबिन गरेर उहाँलाई पुनर्बहाली गर्ने अथवा चाहिँ हटाउने दुईटा विषयमा तयारीहरू हुने कुराहरू हुँदैछ अहिले होइन।
होइन, यो आवश्यक पनि हो नि त।
एकदम
सुदन गुरुङजीको अब उहाँ गृहमन्त्री हुनुभयो होइन, उहाँ पनि एउटा जेनजीको आन्दोलनदेखि नै उहाँ चाहिँ एकदम अग्रसर रूपमा चाहिँ अगाडि आउनु, सक्रिय भएर अगाडि आउनुभएको हो होइन।
सक्रिय देखियो। रासोपालाई एक ढिक्क बनाउन पनि उहाँ धेरै दौडधुप गर्नुभयो।
अब उहाँले धेरै दौडधुप पनि गर्नुभयो र उहाँलाई पछिल्लो समयमा जति पनि लालछनाहरू लागेका छन् उहाँमाथि आफू क्लिन चिट लिनको लागि पनि उहाँले धेरै मेहनत र धेरै कामहरू गरेर देखाउनु पनि पर्नेछ उहाँको, त्यो पनि छ हेर्नु होइन।
एकदम
अब उहाँ अब अहिले जुन उहाँमाथि एउटा चाहिँ अब सेयर कि के को कुराले गर्दाखेरि अब संलग्नता देखियो भनेर उहाँमाथि उहाँले चाहिँ नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको हो होइन।
हजुर हो, सेयर विवाद बिचौलियासँग।
उहाँमाथि चाहिँ छानबिन गरेर दोषी हुनुहुन्छ भने उहाँमाथि कारवाही गर्नु पर्यो, सरकारको दायित्वभित्र पर्छ त्यो होइन।
हजुर हो,
यदि निर्दोष हुनुहुन्छ भनेदेखि पुनर्बहाली गरेर उहाँलाई काम गर्न दिनु पर्यो कि, किनभने अहिले प्रधानमन्त्री पनि एकदम अस्थिरता देखिने, कतिखेर संविधान सभामा देखिने, कतिखेर कहाँ देखिने, एकदम तनावमा हुने कारण चाहिँ सबै मन्त्रालय, गृह मन्त्रालय जस्तो जिम्मेवार मन्त्रालय आफ्नै मातहतमा छ होइन, गृह विज्ञान सबै उहाँको आफ्नै मातहतमा छ।
एकदम त्यही त, एकदम हो। रक्षा, गृह, उद्योग, तपाईँको विज्ञान, अहिले त सबै चार पाँचवटा।
अब एउटा उहाँले भेटघाटमै समय आफ्नो परिवारलाई कतिखेर समय दिने हेर्नु होइन।
त्यही त हो।
प्रधानमन्त्री बालेन शाह त एउटा व्यक्ति हो नि बाबा होइन, उहाँ पारिवारिक जीवन छ, उहाँ पनि मेसिन त होइन हेर्नु होइन।
व्यक्तिगत जीवन छ उहाँको, पारिवारिक जीवन छ।
त्यो कुरालाई चाहिँ एउटा उनले पनि बिस्तारै बिस्तारै जिम्मेवारी दिँदै जान सक्यो भनेदेखि एउटा चाहिँ सजिलो र सहज पनि हुन्छ। यदि उहाँले चाहिँ अब सुदन गुरुङ यदि साँच्चै दोषी छन् र उहाँलाई चाहिँ अब भनौँ न सजाय नै पाउन योग्य छन् र उनीहरू गृहमन्त्रीमा आउन योग्य छैनन् भने चाहिँ त्यो संविधान के अरे छलफल के अरे त्यो आयोगले नै उहाँलाई चाहिँ अब दोषी ठहर गरेर चाहिँ गर्नु पर्यो।
एकदम दोषी ठहर गरेर हो। एकदम
यदि होइन भने उहाँलाई निकास दिनु पर्यो, फुकुवा गर्नु पर्यो, काम गर्न दिनु पर्यो, वातावरण बनाइदिनु पर्यो। जबकि उहाँहरूको मेन्डेट, जबकि जेनजीको मेन्डेट अनुसारको नेपालमा कानुन र काम ऊहरू बलियो होस् र त्यो चाहिँ कार्यान्वयन होस् के।
एकदम हो। हजुर हो।
कानुनमा पऱ्यो, कानुन एक ठाउँ हुँदो रहेछ, कार्यान्वयन अर्को पक्षमा हुँदो रहेछ। हेर्नु, कार्यान्वयन गर्नेवाला सही भएन भने पनि बेकाम रहेछ हेर्नु होइन, कानुन सही भएन भने पनि बेकाम रहेछ क्या।
एकदम एकदम
दुइटैको समन्वयतामा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हुँदो रहेछ।
हजुर हो।
त्यसले गर्दाखेरि यो एकदमै चाँडोभन्दा चाँडो छानबिन आयोगले चाहिँ उहाँमाथि छानबिन गरेर दोषी वा निर्दोष के हो पत्ता लगाइदिएर उहाँलाई चाहिँ क्लिन चिट दिने कि दोषी ठहर गर्ने, उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो सफाइ दिएर उहाँलाई चाहिँ नुहाइदिनु पर्यो एकचोटि होइन।
हजुर हो। एकदम
उहाँले अब दुधले नुहाउने कि केले नुहाउने हो होइन, त्यो चाहिँ जनता अगाडि देखाइदिनु पर्यो।
हजुर हो। अब तपाईँले भने जस्तो यो गर्ने क्रममा चाहिँ अब 3 सदस्यीय जुन छानबिन समिति गठन भएको छ, एकजना चाहिँ उहाँसँग जोडिएको, उहाँसँग पुरानो चाहिँ साँठगाँठ भएको भन्ने खालको कुराहरू पनि आइरहेछ हो।
हजुर, ए सुदन गुरुङजीसँगै होइन,
यसले गर्दा तपाईँको भनौँ न निष्पक्ष छानबिन होला भन्ने क्वेसन आशंका पनि रह्यो क्या।
होइन त्यो छ भने त सरकारले एउटा गरेको हाम्रो पक्ष हामीले भनेर हुन्न हेर्नु होइन।
हजुर हो।
त्यसमा चाहिँ अब त्यस्तो खालको प्रत्यक्ष हो भने चाहिँ अब त्यसलाई त अब त्यो गलत हो त्यो होइन, किनभने त्यहाँ चाहिँ अर्को उसको ठाउँमा बरु अर्को मान्छे उहाँले निष्पक्ष छानबिन होस् भन्दै गर्दाखेरि उहाँको इन्ट्रेस्ट पनि निष्पक्ष छानबिनकै पर्खाइमा हुनुहुन्छ जस्तो लाग्छ होइन।
हजुर हो,
त्यस्तो खालको पर्सनल इन्ट्रेस्ट त मलाई दोषी छु भने कारवाही गर्नुहोस् भनेर भनी पनि रहनु भएको छ अगाडि हेर्दाखेरि होइन।
भनिराख्नु भएको छ।
पछाडि चाहिँ के के छ सेटिङ उहाँहरूको अब थाहा भएन, त्यो सब लेभलमा चाहिँ मेरो केही पनि थाहा भएन।
एकदम हजुर हो। अब गुरु तपाईँको भनौँ न चाहिँ अब पक्कै पनि ठुलो दल भएको कारणले गर्दाखेरि राजसभाभित्र धेरैजना माननीय हुनुहुन्छ, कोही सञ्चारकर्मी, पूर्व सञ्चारकर्मीको विषयमा पनि यति बेला एकदमै ठुलो बहस चलिरहेको छ होइन।
हजुर
उहाँसँग जोडिएको विभिन्न ब्याङ्कहरू, टेलिकमका चाहिँ अब सञ्चालक उहाँहरू पक्राउ परेको स्थिति पनि देखियो होइन। भनेपछि तपाईँको चाहिँ भनौँ न जस्तो हो, अब यसमा सिधा सिधा कुरा के देखिन्छ भन्दाखेरि सरकारको स्वामित्वमा आयो नि त, स्मार्ट टेलिकम बन्द भइसकेपछि सरकारको स्वामित्वमा आयो, त्यो सरकारको सम्पत्ति भयो नि त होइन।
हजुर, सरकारको स्वामित्वमा आयो, हो हो,
अब ब्याङ्कले तपाईँको चाहिँ भनौँ न दादागिरी गरेर लिलाम गर्न त मिल्दैन, सरकारसँग पक्कै पनि समन्वय हुन जरुरी छ।
मिल्दैन हो।
सरकारले त्यो बेलामा किन रोकिएन भन्ने क्वेसन आयो क्या। त्यसमा नैतिक हिसाबले, पदीय हिसाबले जिम्मेवारी उहाँको पनि त रहला नि त।
होइन, यसमा त उहाँहरूले काहीँ न काहीँ मौकाको फाइदा नै उठाउनु भयो कि भन्ने एउटा आशंका गर्न सकिन्छ हेर्नु होइन।
एकदम पत्र पत्रिकाले त्यही दाबी गरिरहेको छ नि यति बेला।
किनभने हो, किनभनेदेखि उहाँ त्यत्रो चलखेल नभइकन, केही पनि चलखेल नभइकन एउटा राज्यको सम्पत्ति होइन, राज्यलाई तिर्नुपर्ने कर नतिरिकन चाहिँ अरबौँ रुपियाँ चाहिँ नतिरिकन बस्या रहेछ नि त, स्मार्ट सेलकै कुरा गर्नुभयो होला होइन।
हजुर हो, हो
अब त्यो नतिरिकन बस्या रहेछ हेर्नु, एकचोटि त सञ्चालन पनि भएकै हो त्यो स्मार्ट टेलिकम भन्ने होइन, ग्रामीण भेगदेखि लिएर के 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 लिएर गर्न खोजेको नि हो।
एकदम हजुर हो,
त्यसमा अब सञ्चालन राम्रोसँग व्यवस्थापन हुन सकेन, त अब सरकारलाई कर पनि तिरिएन, बिचमा त यति अव्यवस्थित भयो कि तपाईँको स्मार्ट सेलबाट कतिपय अपहरणका कामहरू, अपराधिक गतिविधिहरू बढी भएका छन् पहिला होइन, स्मार्ट सेलको सिमको कारण है।
एकदम लिलाममा गयो कि तपाईँको। हजुर हजुर
अब त्यसमा चाहिँ किनभने डाटा नहुँदो रहेछ त्यतिखेर, त्यहाँ चाहिँ सिम मार्केटमा पनि सिम बेचेपछि पैसा आउने भयो, पैसा आउने काममा चाहिँ एकदम छरपष्ट मतलब त्यो व्यवस्थापन नै हुन सकेन क्या कुनै तरिकाले पनि।
एकदम हजुर हजुर
अब व्यवस्थापकले पनि हेरिएन त्यतिखेर होइन। अब जो जो संरचनाहरू टेले टावरहरू बनाइएका निर्माण भएका थिए उनीहरू चाहिँ प्रयोग भए, त्यसको चाहिँ दुरुपयोग गरेर विभिन्न खालका गतिविधिहरू पनि भएका थिए पहिला होइन।
एकदम
अब सुरक्षा निकायलाई पनि काम गर्न गाह्रो भएको अवस्था थियो त्यतिखेर होइन।
हजुर हो,
अब त्यो हुँदै गर्दाखेरि अब त्यो अड्किँदै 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 राजनीतिक संरक्षणमा त्यो चाहिँ नि एउटा जोगिँदै आएको थियो।
त्यही त हो।
अब अहिले सरकार परिवर्तन भइदियो, 81 सरकार परिवर्तन भएपछि त्यो अब जेनजीको आन्दोलन पछाडि त अब कामचलाउ सरकार आयो।
हजुर हो नि,
त्यो अवस्थामा चाहिँ त्यही समयमा चाहिँ किन त्यसलाई चाहिँ फुकुवा दियो भन्ने आशंका गर्न सकिन्छ नि त होइन।
एउटा हो।
समय हजुर
एउटा तपाईँले भने जस्तो त्यो हो। दोस्रो कुरा भनेको तपाईँको त्यहाँको भनौँ न पुरानो सरसामानहरू, सामग्रीहरू जुन छ नि, त्यहाँको सामानहरू त थियो पक्कै पनि होइन, त्यत्रो हजुर हो 5-7 अर्बको बराबरको तपाईँको पैसा चाहिँ एनसेललाई तपाईँको लगभग कति 1.5 अर्ब कति समथिङमा चाहिँ तपाईँको एनसेलले सकारेको भन्ने कुराहरू आइरहेको छ होइन।
हजुर धेरै थियो समय, अहिले पनि छ टावरहरू ठाउँ ठाउँमा त्यत्रो त्यत्रो। हजुर यो कुराहरूमा जस्तो सञ्चार क्षेत्र पर्यो यो होइन, सञ्चार मन्त्रीको प्रत्यक्ष एउटा संलग्नता नभइकन यो सम्भावना छैन, सम्भवै हुँदैन होइन।
एकदम उहाँ नभइकन त यो सम्भवै हुँदैन नि तपाईँको। हो हो
भएर उहाँले यदि सरकारलाई चाहिँ क्षति पुगेको भए त्यसको जिम्मा त अब लिने कि नलिने भन्ने कुरा आयो कि।
एकदम।
उहाँले नैतिकदेखि लिएर आर्थिक जुन क्षति भएको छ सरकारलाई होइन, सरकारले पाउनुपर्ने, जो दोषी थिए उनीहरूलाई चाहिँ नि एउटा अहिले पक्रिँदै गर्दाखेरि सञ्चार मन्त्रीबाट कसरी चाहिँ त्यो पास भयो, कसरी स्वीकृति भयो होइन भन्ने कुरा सरकारले एकदम कडापूर्वकै छानबिन गरेर त्यस्ता यदि दोषी हुनुहुन्छ भने
हजुर हजुर, हो हो, एकदम स्वीकृति दियो भन्ने कुरा हो। आफ्नो चाहिँ सरकारको सम्पत्ति किन संरक्षण गर्न सकिएन होइन, निर्णय किन लिन सकिएन भन्ने कुरा नि आउला।
गर्न सकेन त्यतिखेर त्यो समयमा। त्यो त सङ्क्रमणकालीन अवस्था थियो नि त होइन।
त्यही त,
सङ्क्रमणकालीन अवस्थामा उहाँ चाहिँ एउटा सञ्चार क्षेत्रैबाट चाहिँ एउटा बुलन्द जनताको आवाज बोल्ने हो नि त सञ्चार क्षेत्र भने त होइन।
एकदम
जनताको आवाज बोल्ने एउटा व्यक्तिबाट त्यत्रो खालका चाहिँ भ्रष्टाचारहरू हुन्छ भने अरूबाट जनताले के अपेक्षा गर्ने कि होइन।
एकदम
उहाँले त अहिले पछिल्लो समय पनि उहाँ राज्यसभाबाटै सभासद हुनुहुन्छ अहिले।
भइसक्नु भएको छ।
उहाँले चाहिँ अब यहाँको चाहिँ विभिन्न खालको
फेरि पनि मन्त्री बन्ने होइन राडारमा हुनुहुन्थ्यो उहाँ चाहिँ।
हो राडारमा हुनुहुन्थ्यो उहाँ, त्यो पनि भयो।
त्यही त,
प्लस अब उहाँको चाहिँ एउटा गतिविधि बाहिर हेर्दाखेरि देखाइएको कुराहरू उहाँले त्यति नराम्रो गरेको देखिँदैन थियो होइन।
हजुर,
अब अहिले आएर छताछुल्ल भयो हेर्नु, उहाँको कुकर्म अब के कर्म गर्नुभयो होइन, उहाँको कर्म छताछुल्ल भयो।
त्यही त,
यो हेर्दाखेरि त अब उहाँको एउटा राजनीति त कसरी उहाँलाई विश्वास गर्ने होइन। र उहाँले चाहिँ एउटा जसरी एउटा कसरी उहाँले चाहिँ आफ्नो पदको दुरुपयोग गर्नुभयो भन्ने नि कुरा आउँछ नि त।
एकदम हो,
त्यसमा चाहिँ कडाभन्दा कडा सरकारले चाहिँ जो चाहिँ अहिले पक्राउ परेका छन् उनीहरूबाट पनि सोधपुछ गरेर कागजातहरू हेरेर मिसिलहरू हेरेर भिडाएर होइन, यसमा चाहिँ उहाँले गल्ती गरे भए उहाँलाई चाहिँ अहिले सुदन गुरुङलाई कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँ चाहिँ कुनै ऊ त होइन हेर्नु होइन, भनेपछि उहाँको पनि केही संलग्नता देखिन्छ भने उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ, उहाँलाई पनि कटघरामा ल्याइनुपर्छ।
हजुर, हो हो, एकदम एकदम हो, एकदमै हो। अब जस्तो भनौँ न चाहिँ अब एक हिसाबले अब हिजो अलिकति संसदको विषयमा हामीले सदनको विषयमा कुराकानी गर्दा गुरु अब लगभग तपाईँको चाहिँ बालेनजीले जुन अडान राख्नु भएको थियो नि, उहाँले भनेपछि सदनमा चाहिँ उहाँ नआउने नै देखियो, नबोल्ने नै देखियो नि त है यो सिनारी हेर्दा
होइन, यस्तो छ बालेन्द्र शाहको अब हामीले धेरै कुराहरू गरेका छौँ होइन। उहाँको अब गुगल गरेर हेर्नु भने अहिले पनि उहाँको 7 नम्बर आउँछ हेर्नु होइन।
एकदम।
7 नम्बर भनेको चाहिँ कस्तो हुन्छ नि, एका हजुर हेर्दै थिएँ मैले होइन।
ए तपाईँले मूलाङ्क हेर्दै हुनुहुन्थ्यो हिजो होइन?
अब उहाँको नाम नम्बरबाट 7 नम्बर आउँछ कि उहाँको।
के पो देखिनुभयो मूलाङ्कमा?
7 नम्बर भनेको चाहिँ एकान्तमा बस्न मनपर्ने, कम बोल्ने गुणै हुन्छ क्या त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा अब कुनै कुरामा चाहिँ एकदम गहिरो अध्ययन गर्ने त्यस्तो खालको चाहिँ गुण हुन्छ होइन। त्यो गुणको उहाँ हुनुहुन्छ। त्यो गुणको उहाँ अब उहाँको अहिले मात्रै आएको गुण होइन कि, त्यो भनेको चाहिँ जन्मजातै पनि हो र महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि पनि त्यही गुण थियो।
जन्मजात गुण।
जनताले जानेर बुझेरै चाहिँ नि बालेन्द्र शाहले बोल्दैनन् मात्रै काम गरेर देखाउँछन् भनेरै पठाएको हो होइन।
एकदम।
भनेपछि अहिले त्यहाँ अब सभा संसद भवनमा गएर अब यहाँ चाहिँ नि अब फलाकेर चाहिँ नि पुराण भने जस्तो भनेर बस्दैन होइन, अब काम चाहिँ नगर्ने खालका पनि देखेको हामीले हेर्नु होइन।
हजुर हो,
हिजो बोल्नेले पनि केही लथार बाटो लगाएको थिएनन् होइन, भने चाहिँ मिलाइदिनेले पनि केही गरे होइनन् होइन।
एकदम हो, उखान टुक्का मिलाइदिन्थ्यो त नि होइन? त्यही त,
उनीहरूको गफै सुनेर मक्क पर्ने भन्दा अरू केही पनि भएन हेर्नु है। घर घरमा खोइ के अरे ग्यासको पाइपलाइन होइन, अब ट्रेनको कुराहरू कति कुराहरू चाहिँ अब हामीले सुनेकै हो कथा, पानी जहाजको कुराहरू मन्त्रालय खडा गरेर यहाँ त जनतालाई त्यही चाहियो भने त अब फरक परेन होइन।
ग्यासको पाइपलाइन, ट्रेनको हो, पानी जहाजको कथा, एकदम।
नत्र भने चाहिँ उहाँले अब काम गर्ने कुरामा उहाँ चुकेका छन् भने चाहिँ उहाँमाथि औँला उठाउनु पर्यो, आवाजहरू उठाउनु पर्यो होइन। नत्र भने चाहिँ यस्ता खालका सामान्य कुराहरूमा व्यक्तित्व कालो लुगा लाए, कपाल काटेनन् होइन,
ए साँच्ची के हो गुरु त्यो अब कालो लुगा लगायो भन्ने कुरा आएको छ?
अब दारी काटेनन् होइन।
त्यही त,
होइन, कालो लुगाको चाहिँ अर्थ हुन्छ हेर्नु होइन। जस्तै तपाईँको कस्तो भने एउटै कुरा हामीले पनि भनिरहेको हो, बालेन शाहले एउटा काम चाहिँ के गर्नु गरे भए राम्रो हुन्थ्यो भने एउटा मर्यादा भन्ने हुन्छ क्या।
के को सङ्केत हो खासमा यो?
मर्यादा भनेको चाहिँ एउटा हामी पनि अब
भगवान राममा हुनुपर्ने गुण।
होइन, हामी पनि म पनि कहिले वैदिक कर्महरू नि गरिरहेको हुन्छु, कहिले तान्त्रिक कर्महरू नि गरिरहेको हुन्छु होइन, कहिले सनातनी कर्महरू नि गरिरहेको हुन्छु है।
त्यही त,
रजो सत्व तमो तिनवटा गुण हुन्छ क्या, रजोगुण, सत्वगुण र तमोगुण। तमोगुणीहरूले कालो लुगा लाउने हो, तमोगुणमा पर्छ कालो लुगा भनेको होइन।
ए हजुर हजुर,
चाहे जसो अब तमोगुण भनेको चाहिँ कस्तो भने भगवान्का गणहरूको रूपमा लिइन्छ, भैरव, महाकाल होइन, यो शक्तिहरूको रूपमा, तान्त्रिक शक्तिहरूमा चाहिँ कालो लुगाको धेरै महत्त्व छ है।
ए ए हजुर,
अब यसमा चाहिँ अब उहाँले अब कसरी त्यो कुरा के अरे त्यो लुगाहरू अहिले पहिरिनु भएको छ भन्दाखेरि त्यसबाट अरूमा इफेक्ट के जान्छ भनेको अस्ति एउटा सेतो सर्ट लगाएर निरोना फोटो खिच्दा कति भाइरल भएको थिएन होइन।
त्यही त,
उहाँलाई सेतो पनि फिट गर्छ, राम्रो गर्छ भने चाहिँ उहाँले मर्यादाकै लागि भए पनि उहाँले चाहिँ एउटा बरु त्यही संविधान सभामा पनि प्रधानमन्त्रीको लागि छुट्टै एउटा रुम राखेर ड्रेस चेन्ज गर्ने होइन, रुम राख्नु भने अब हामीले पनि वैदिक काम गर्नु पऱ्यो भने, मन्त्र जप गर्नु पऱ्यो भने हामी पुरै धोती सोती चेन्ज गरेर पहेँलो लुगा लाएर आनन्द एउटा हुन्छौँ होइन।
ए हो हो हो, धोती सोती चेन्ज भइहाल्छ नि। एकदम।
अब रात्रिकालीन तान्त्रिक पूजाहरू गर्नु पऱ्यो भने कालो लुगा लाएर कालो फेटा बाँधेर चाहिँ एउटा आक्रामक रूपमा हुन्छौँ। हाम्रो पनि त्यो खालको फर्महरू त परिवर्तन हुन्छ, तर के भने कुन ठाउँमा के गर्ने भन्ने ज्ञान चाहिँ कम्तीमा हुनु पर्यो कि बालेनजीमा।
एकदम। पक्कै पनि, पक्कै पनि। जस्तो तपाईँको भोलि अब यहाँ पुलिसले ड्रेस लाउन छोड्यो भने, आर्मीले ड्रेस लाउन छोड्यो भने के होला होइन?
हो, ड्रेस लाउनु छोड्यो भने हो के होला हो त नि। पहिला यस्तो हुन्छ कि मान्छेहरूको कस्तो हुन्छ भने तपाईँलाई म सानो एउटा कुरा गर्छु। पहिला अब ब्रिटिसहरूले चाहिँ इन्डियामा कब्जा गर्यो है, त्यहाँ चाहिँ राजा महाराजाहरू प्रान्तै प्रान्त नि त, नेपालमा पनि राजा महाराज, इन्डियामा पनि राजा महाराजाहरू।
एकदम।
त्यो अहिले जुन बाजा बजाउने लगाउँछन् नि, त्यो ड्रेस भनेको राजाको ड्रेस हो, राजा लाउने ड्रेस हो, त्यो राजा रजवाडा लाउने ड्रेस हो।
ए
अब त्यो ब्रिटिसको यस्तो दिमाग हेर्नु होइन, यो चाहिँ बाजा, यो ब्यान्ड बाजा बजाउनेलाई चाहिँ यो ड्रेस लगायो भने यिनीहरूको चाहिँ मोरल डाउन हुन्छ भनेर उनीहरूले ब्यान्ड बाजा बजाउनेलाई त्यो ड्रेस लगायो, त्यो ड्रेस पहिराइदियो कि।
त्यो ड्रेस पहिराइदियो
अनि त्यसले गर्दा राजा रजवाडा यसो ए त्यो मलाई त्यो बाजा बजाउने लाउने लुगा त लगायो भने भन्ने दिमागमा पारिदियो कि जनताको।
रहेछ नि त भन्ने हो।
अनि यो साइकोलोजी भन्छ नि, त्यो साइकोलोजी एकदमै ठुलो कुरा हो कि।
एकदम एकदम।
बालेनले एउटा चाहिँ बालेनले विरोधको लागि विरोध गर्ने मात्रै बालेनको भनेको
होइन, उहाँको ड्रेस कोड पनि विरोध हो भन्छन् नि यति बेला। उहाँले माथि कालो लाउनु भयो, हेर्नुहोस् न, तपाईँको माथि कालो लाउनु भयो होइन, कालो चाहिँ तपाईँको अब हुक्सुक्स के ऊ लाउनु भयो, के अरे कोट पनि लाउनु भयो, जुत्ता चाहिँ सेतो लगाइदिनु भयो क्या।
होइन। उहाँ अहिलेसम्म विद्रोही। हजुर हजुर हो होइन, उहाँको एउटा सङ्केत भनौँ न, यसलाई साइकोलोजिस्टहरूले मात्रै बुझ्छ होइन, होइन यसलाई सामान्य हिसाबले बुझ्दैन होइन।
एकदम हो, जो कोहीले सामान्य हिसाबले बुझ्दैन यो।
त्यो भएर यो साइकोलोजीलाई बुझ्नको लागि चाहिँ एउटा कलरहरूको इफेक्टहरू के हो होइन, अब यो जुन यो उनी बुझ्नुपर्छ एउटा होइन, तन्त्रमै पर्छ यो कुराहरू।
एकदम। खैर अब देखियो तपाईँको अब यो कुराहरू अब छलफल गर्दै पनि जाउँला होइन, आगामी दिनमा के कस्तो देखिन्छ।
हजुर हजुर।
अन्तिममा दर्शकको लागि के भन्न चाहनुहुन्छ, भक्तहरूको लागि?
अब भक्तजन दर्शकहरूमा मेरो सम्पूर्णमा नमन छ होइन। अब मलाई यहाँहरूले अब कुण्डली देखाउन मन लाग्यो, अब अङ्क ज्योतिषीय हिसाबले, वैदिक ज्योतिषीय हिसाबले पूजाहरू, हवनहरू, ग्रह शान्तिहरू गर्नु पर्यो भने चाहिँ म पुरानो बानेश्वरमा छु। मेरो मोबाइल नम्बर र वाट्सएप नम्बर 9841 339246 रहेको छ। यहाँहरूले प्रत्यक्ष वा अप्रत्यक्ष जोडेर मसँग सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरू सबैमा नमन भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।